हर्क साम्पाङले घर दैलो गर्दै गर्दा यसरी हर्क साम्पाङलाई भेट्ने बित्तिकै अङ्कमाल गर्दै यसपालिको भोट पक्कै पनि हजुरलाई भन्दै यहाँका धरानका स्थानीयवासीहरू हर्क साम्पाङलाई हेर्नकै लागि भए पनि पसलदेखि बाहिर निस्किँदै हेर्नुहोस् यहाँ अङ्कमाल गर्दै उहाँलाई छुँदै आशीर्वाद दिँदै गरेको दृश्य तपाईँहरूमाझ राखेका छौँ।
राम्रो लाग्यो होइन, मैले यो वाला पढेको हो। अनि यसमा मैले सबै हेरेँ होइन, मलाई एकदमै मन पर्यो। जस्तै बाटोघाटोदेखि लिएर सुकुम्बासीदेखि लिएर हस्पिटल, पार्क सार्क सबै मेन्सन गर्नुभएको छ। तर हाम्रो व्यवसायलाई लाभ हुने चाहिँ के सोच्नु भएको छ? केही न केही त सोच्नु भयो होला
त्यसमा चाहिँ मैले तपाईँहरूबाट सल्लाह लिन्छु, किनभने सबै थोक त मलाई पनि थाहा हुँदैन कि।
होइन?
त्यो यस्तो छ कि सुन्नु न, यस्तो छ कि हाम्रो चाहिँ के छ भने मैले सबै जानेको छु, जानेर आएको छु भन्दिनँ म चाहिँ, त्यो चाहिँ मैले लेखेको हो।
हाम्रो पहिला नि भेट भइसकेको छ होइन अफिसमा। हजुर,
अब तपाईँहरूको के समस्या छ त्यो समस्या मलाई भन्ने, अनि त्यो तपाईँको समस्या पनि
समस्या त पहिला पनि डिस्कस भइसकेको छ हाम्रो, तपाईँलाई थाहा पनि होला।
समाधान हुने फुटपाथको कुरा।
हामी तिन चारचोटि बसिसकेको छौँ। हजुर, फुटपाथदेखि लिएर हरेक कुरा। अब हेर्नु, हाम्रो घरमा 11वटा भोट छ।
अब त्यो मैले सुन्नु न, त्यो चाहिँ ठिक छ।
योभन्दा अगाडि मेयर हुँदा पनि तपाईँलाई 7वटा भोट परेको हाम्रै घरबाट हो। हजुर,
त्यसमा चाहिँ नि त्यो फुटपाथमा व्यवसाय गर्नेहरूलाई मैले कहाँ म्यानेज गर्ने भनेर पनि सोच्नुपर्छ क्या। फेरि यो चाहिँ हाम्रो काठमाडौँ महानगरको खालको आउँछ, अनि सबै खालको मान्छेलाई मैले त बाँच्न दिनुपर्छ हेर्नुहोस् होइन।
व्यवस्थित ढङ्गले जसरी अब हामीले हजुर एकदम हो,
त्यसो गर्दाखेरि त्यो व्यवस्थापनको लागि मैले विकल्प सोच्नुपर्छ, त्यो मान्छेहरूलाई कसरी म्यानेज गर्ने भन्ने।
ठिकै छ।
ल त्यसमा म भन्छु ल।
ल हुन्छ हुन्छ, ल हस्,
एनिवेज तपाईँको युवाले यतिको सुझाव दिनु मलाई राम्रो लाग्यो है। I will include in my agenda.
धेरै धेरै सफल कार्यकालको ल शुभकामना है तपाईँलाई।
ल okay, thank you so much, thank you.
यति बेला हामी धरानमा आइपुगेका छौँ। मेरो साथमा देखिराख्नु भएको छ श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ होइन। अनि यहाँनिर चाहिँ घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि यहाँनिर
काम गर्ने मान्छे
मैले केही सोधिनँ उहाँहरूलाई, चिन्नु त भयो नि होइन। ओके, घर दैलो कार्यक्रम हामी गरिरहेका छौँ र श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङज्यू आफै फिल्डमा खटेर पत्र बाँडिरहेको दृश्य तपाईँहरूमा आज देखाइरहेका छौँ।
फोटो चाहिँ डाइरेक्ट क्यामेरा रेडी बनाउने, माथि आउने, उता टिप्नु,
ए ल झऱ्यो झऱ्यो, अँ ल
हिँड्दै गरेको हुन्छ, क्यामेरा रेडी बनाएर आइहाल्ने, खिचिक्क पारिहाल्ने।
अँ अँ खिचिक पारिहाल्ने अरे एकदम
यहाँ टालो भाइ
हो।
ल
माटो भनेको मुटुमै हो।
हामी श्रम वर्ग
ओके, हाम्रो हर्क साम्पाङ सर कहाँ पो जानुभयो? ए यता हुनुहुन्छ है, टाल्दै हुनुहुँदो रहेछ। ठिक छ,
गर्नु न एक सेकेन्डमै भइसक्यो।
यहाँ फोटो पनि खिच्दै हुनुहुन्छ होइन यही मौकामा।
धन्यवाद, नमस्ते।
मौकाको फाइदा उठाइहाल्नु भएछ। एकदमै हतार अवस्थामा हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीका। ल यहाँ टाल्नुभयो उहाँबाट खदासहित
अवश्य पनि चुनाव चिन्ह माटोमा है।
हो।
ल सबैजनाले भन्नु होला, धन्यवाद छ। अलि बिदा ल।
ल ल
एजुकेसन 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 एजुकेसन, मतदाता शिक्षा चाहिँ मेरो पछि पछि हुनुपर्छ क्या।
ओहो हो, ल यता पनि
हो नि बहिनी, बहिनी बोलाइन ए रिस उठिराखेको होला नि बहिनी।
रिस उठिरहेको होला अरे।
ह्याप्पी हुनु ल, ह्याप्पी हुनु।
अँ र हाम्रो साथमा पनि हुनुहुन्छ।
हेलो सेवारो अनि happy Valentine's Day all of you.
नमस्ते।
धेरै हेर्छौँ एकदम।
के हेर्नुहुन्छ? के हेर्नुहुन्छ?
कति हेर्छु नि तपाईँको नाचेको भिडियो एकदम हामी राम्रो छ।
भिडियो? ल ल ल, मलाई नाच्नु आउँदैन हौ। ल ल ल ल ल ल ल ल हो ल ओके। हामी अहिले साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ ल यहाँ बाइक रोकेर श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ यसरी चाहिँ यहाँनिर घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि सबैजनालाई भेटेर आफ्नो हाल्ने काम भइरहेको छ। हामी लागौँ लागौँ लागौँ, अगाडि बढौँ अगाडि बढौँ अगाडि बढौँ अगाडि बढौँ अगाडि बढौँ। टाल्ने काम जारी छ सबैजनालाई। ल कसरी निस्किने? आपत पर्यो आपत पर्यो। सर हामी सन्चै छौँ है।
सन्चै एकदम ठिक छ सर। हजुर,
ल कति बजीदेखि आज सुरु भएको?
हामी 7 बजीबाट हो सर।
7 बजीबाट? भोक लागेन अब त?
भोक प्यासको कुरै छैन सर, यहाँ जनताले जित्नुपर्ने अवस्था छ होइन।
नमस्कार, जय माटो जय देश। ल अहिले हामी यसरी चाहिँ श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङज्यूसँगै हामी घर दैलो कार्यक्रम।
ल माटोमा है।
ए हो, ल ल ल, यता पनि भन्दै हुनुहुन्छ, के भन्नुभयो? ए ल ल ल ल ल, हामी चाहिँ यसरी चाहिँ घर दैलो कार्यक्रममा आइसकेपछि चाहिँ हर्क साम्पाङज्यू बिहानैदेखि चाहिँ आज यो धरानको माछा बाउडी भन्ने ठाउँमा चाहिँ घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि यसरी आइपुग्नु भएको छ।
युवाले कुरा बुझेन भने त्यसो भन्दैन। आउनु भनेको हेर्नु न, हौ बिजी छु कि यस्तो बजारमै पनि आउनु भ्याएको छैन, आउँछु बुझेन ल।
यहाँ अगाडि नै टाँसी छएको रहेछ माथि। ल
ए त्यसो भन्नु, त्यसो भन्नु
मेरो साथी पो रहेछ है।
भन्नै पर्दैन, म त कति लक्की रहेछु यसपालि भन्नै नपर्ने।
पहिलो चाहिँ घन्टी बजाउने अनि मुढामा थपक्क बस्ने, भोट चाहिँ माटोमा हाल्ने।
अँ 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 ए माटोमै हाल्ने भने त्यस्तो है, बजाउने।
त्यस्तो छ। पहिला घन्टी बजाउने, मुढामा थचक्क बस्ने, अनि ढ्याप्प माटोमा।
अँ अनि घन्टी चाहिँ किन बजाउनु पर्ने नि?
अब त्यो अहिले संस्कार छ नि त, यसो घन्टा घन्टा के केमा हल्लाउनु पर्छ नि त।
ए ए ए ए
शुभ हो नि त, शुभ मुहुर्त, शुभ मुहुर्त,
घन्टी बजाउनु हुँदैन क्या, घन्टीलाई शुभ साइड गर्दा नि घन्टी
शुभ मुहुर्त। त्यसो गर्दाखेरि त्यसरी
ए ल ल
त्यही भएर बजाउने घन्टी।
ए
सन्चै हुनुहुन्छ नि? एकदम यसपालि हुन्छ, नमस्कार। यसपालि भोट पाउँछु पाउँदिनँ हौ मैले? ल है त, म लागेँ। हस्, धन्यवाद। नमस्ते नमस्ते। को हुनुहुन्छ यहाँ? ए तपाईँ?
ए ठिकै छ ठिकै।
मेरो team is not here. I know, I know. I'm all in all. I'm all in all. म छँदैछु, म छँदैछु। त्यो त अब आउँछु आउँछु
यता हुनुहुन्छ,
आउँछु, म आउँछु, त्यहीँ आउँछु, त्यहीँ आउँछु। चुना चिनो माटो भाइ, भाइ तपाईँले बाँड्नु पर्दैन, मै बाँड्दै आउँछु। चुना चिनो माटो है त माटो।
ऊ भित्र हुनुहुँदो रहेछ।
त्यहाँ माथि
अँ अँ हुन्छ हुन्छ।
पाउँछु नि मैले यसपालि। धन्यवाद।
मलाई चिन्नुहुन्छ नि, काम गर्ने मान्छे माटो छ है, युवाले
जय धरान।
धन्यवाद हजुरलाई है। Hello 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 hello. यति बेला हाम्रो
नमस्ते। हुन्छ, धन्यवाद। हुन्छ, हस्, यहाँलाई पनि दिइरहेको छु, यहाँहरूलाई पनि दिइरहेको छु मेरो चुनाव चिन्ह। ल, अरू कुरा मैले भनिनँ, अलिक यसो यता जानुहुन्छ कि बुझ्नेलाई इसारा काफी छ। मैले केही पनि भनिनँ, चुनाव चिन्ह मेरो यो हो मात्रै भने है, तपाईँहरूले विचार गर्नु है। तपाईँ मलाई थाहा छ यसपालि दिदीले पनि भोट मलाई दिनुहुन्छ है। दिदीलाई पनि म एउटा टिका चाहिँ लगाइदिन्छु। नभाग्नु न हौ दिदी, ल है।
क्षेत्र नम्बर 4 मा तपाईँ जानु भएन।
जाँदैछु, आउँछु। चाल भनेको कहाँ हो?
क्षेत्र नम्बर 4 मा।
ए आउँछु म, यो मेरो सकेर आउँछु।
यो तपाईँको उम्मेदवार क्षेत्रमा गइरहन्छ।
ल म आउँछु। यात्रा शुभ रहोस्। हुन्छ, धन्यवाद सर। चुनाव चिन्ह माटो। ल, thank you so much. पारी दाइ नमस्कार। है, मौका दिनु है। अब यता गएर उताबाट त्यहाँ जाने अनि फेरि चुनाव चिन्ह माटोमा। ल नमस्ते। चुनाव चिन्ह माटोमा
जय माटो जय देश।
सप्लाई सम्झेन भोट माग्दै माग्दै भन्दा पनि चुनाव चिन्ह देखाउँदै आएको। भोट त मागेर पाउने कुरा होइन, विचार गरेर दिने कुरा हो, होइन?
हजुर हजुर हजुर, काम गर्ने मान्छेलाई पो दिनुपर्छ।
गएँ हजुर। अन्डाको हस्, धन्यवाद। ल है, सबैजनाले ल यसपालि गाउँघरमा पनि भन्नु पऱ्यो है, गाउँघरमा पनि भन्नु पऱ्यो।
दादा।
चिन्ह देखाउन आएको मलाई चिन्नुहुन्न नि ल है। चुनाव चिन्ह माटो छ है। ल, चुनाव चिन्ह माटो छ मेरो, अञ्जुलीको माटो है, यसमा गर्नुपर्छ। ल हुन्छ नि, मलाई चिन्नुहुन्छ।
यता आमालाई।
देश बनाउने
होइन, उ गरेको।
माटो चुनाव चिन्ह नबिर्सिनु होला। ल अब यता जाउँ। यहाँ लु सर, यहाँलाई दिइराखेँ, काम गर्ने मौका दिनु। ल धन्यवाद, नमस्ते। चुनाव चिन्ह अञ्जुलीको माटो है, ल thank you so much. है, एउटा सानो यहाँ राखिदिन्छु ल।
सोधेर अनुमति।
योपालि पानी खान पाएको छ, 5वटा त मेरोबाट पकायो हाम्रो घरको पाँच। ल हस्, त्यति भनेपछि म गएँ।
ल धन्यवाद हजुर।
यसपालि
हाई लेभलमा हुनुहुन्छ त, म चाहिँ रुखमा टाल्नु नि त, रुखमा।
हुनाले सम्पूर्ण महानुभावहरूलाई घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
Thank you.
चुनाव माटो भनिसकेको
दाजु म चाहिँ हामीसँगै पढेको गाउँको मेरो धक्क छ अघिको तल्लोको दाजुभाइ त्रिवेणी चोकको चाहिँ सोलाइने भोट चाहिँ माटोमै।
गाउँको ए
ल अलिकति अब पहिला मलाई सिकाउनु थियो, आज सिकाउँछ। दुईटा मतपत्र छ, दुईटा मतपत्रमा यही त फर्स्ट टाइम होइन त, यो भित्रै बसेर, ल अलिक भित्रै बसेर यहाँ गर्ने भाइले इक्जाम्पल दिइहाल्छ।
प्रत्यक्ष
यस्तो हुन्छ, यो दुइटै त्यही कागज है, अरू केही सामग्री लिन पाइँदैन। दुईटा टक्क गएर कहीँ यो कहीँ नछोइकन सुरुमा मतदान अधिकृतको सिग्नेचर हेर्ने यहाँ छ कि छैन, दुईटै पत्रमा होइन, यो प्रत्यक्ष।
समानुपातिक यो प्रत्यक्ष होला नि।
अनि ठ्याक्कै गएर यहाँ एकचोटि जति लाग्छ लाग्छ, त्यहाँभन्दा फेरि डबल नगर्ने। अनि फोल्ड गर्दाखेरि यो माथिको यो बोर्डर लाइन छ, यसो गरेर ठ्याक्कै फोल्ड गरेर हालिदिने है, त्यति मात्र गर्ने। यसमा पनि त्यही गर्ने, मतदान अधिकृतको सिग्नेचर हेर्ने, यो एकचोटि लाउने, ठ्याक्कै यसरी फोल्ड गरेर हालिदिने।
जसले ऐना हेर्छ उसैले हर्क साम्पाङलाई हेर्छ।
ल let's try.
अहिले हामी घर दैलो कार्यक्रममा छौँ र हाम्रो श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङज्यू पनि हाम्रो साथमा हुनुहुन्छ भने सबैजनाले हर्क साम्पाङ आउँदै गर्दाखेरि चाहिँ यहाँनिर मोबाइल झिकेर फोटो भिडियो खिच्ने अनि उहाँलाई भेट्नको लागि अगाडि नै बाहिर पसलदेखि बाहिर निस्किरहेको दृश्यहरू छ। यहाँ हेर्नु होला, सबैजना हर्क साम्पाङ आउँदैछ है भनेपछि उहाँ सबैजना रेडी अवस्थामा हुनुहुन्छ र यहाँ पनि आइसकेको अवस्था छ। हामी तपाईँहरूमाझ देखाइरहेका छौँ कि यसपालि माटोले पक्कै पनि सुनसरीबाट चाहिँ जित्नेछ भन्ने हामीले आशा राख्छौँ यो माहौल देख्दाखेरि र यो उत्सुकता देख्दाखेरि।
यसपालि भोट पाउँछु पाउँदिनँ मैले है। ल चुनाव चिन्ह माटोमा है। नमस्ते। ल
तपाईँको लागि त नि सर, मैले नि वडाको लागि जतिखेर जो मेयरको लागि गर्नुभएको थियो नि, त्यतिखेर 1000 जनाभन्दा बढीलाई मैले भोट मागेको त्यतिखेर, हात जोडेर मागेको त्यतिखेर मैले।
ए हो, ल यसपालि चाहिँ 1500लाई माग्दिनु ल।
माग्न चाहिँ माग्नै पर्छ नै होइन।
हस् हस्, देखिराख्नु भएको छ भिडमा श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि आफ्नो जुन
सिद्रा दोकानदेखि छुट्यो होइन,
सिद्रादेखि माथि छुटेको छ।
सिद्रादेखि माथि छुट्यो हाम्रो भनेपछि ल बहिनी चुनाव चिन्ह ल ल ल ल ल गर्नुपर्छ ल काम गर्छु है। तपाईँ हुनुहुन्छ, अरूलाई पनि भन्नुपर्छ है। धन्यवाद, नमस्ते। म बिदा भएँ अहिले। ल
तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
भन्दिनँ मैले, तपाईँलाई थाहा छँदैछ।
कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यही आउँदो फागुन 21 गतेको आठ निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई चुनाव चिन्ह माटोमा भोट दिई
चुनाव चिन्ह माटोमा है।
अहिले तपाईँलाई यहाँ भाषण गर्दाखेरि हामीले तपाईँलाई कति
चुनाव चिन्ह माटो
मेरो उठा यहीँ बसेर भाषण गरेको होइन हाम्रो कृष्ण दाईसँग।
हो हो त, हो त।
अनि
अब अझै एकचोटि उठेको छु, एकचोटि फेरि
त्यसलाई छँदैछ नि, त्यही त भने नि मैले।
काम गर्छु म। ल काम गर्छु है हजुर।
हुन्छ।
ल
ल ल हजुर, काम त्यही त भन्दैछु त मैले उहाँलाई, राम्रो लागेर भने त यहीँ बसेर भाषण गरेको हो उहाँले।
कस्तो लाग्छ काम? राम्रो लाग्छ?
हाम्रो कृष्णनारायण पलिखेसँग बसेर हामी यहीँ बसेर बोलेको उहाँ आउँदा यति न
होइन, अरूले त राम्रो भन्दैन, के के गराउँछ कुरा गर्छ नि त। त्यसमा
कुरा त होइन, हामीलाई त राम्रो चाहियो, कुरा त हामी गर्नु जान्दैनौँ नि, हामी बुट्टो भर्नु जान्दैनौँ, हामीलाई राम्रो मान्छे चाहियो त्यति नै।
हामीलाई पानी चाहिएको खानु।
के कसो होइन?
बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ।
हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
यही भनेको चुनाव चिन्ह दिइरहेको छ, गएँ म।
कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
भोट दिए दिनु, नदिए नदिनु। चुनाव चिन्ह माटो
हर्क साम्पाङजी तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ।
है, माटो चुनाव चिन्ह छ है। ल भान्जा हिँडौँ न, यस्तो रेटले यस्तो भान्जा त हिँड्नुपर्छ क्या। म चाहिँ धनकुटैबाट आए पनि त। ए अहिले मान्छे छ? ए को छ?
हजुर, एउटा म त धनकुटाबाट कि एउटा फोटो खिच्नु।
ल यता आउनु, यो रेडी बनाएर आउनु यहाँ।
ल ल रेडी रेडी
रेडी त भइसकेको छ।
भइसक्यो, म खिचिदिइहाल्छु ल, एकछिन है त। ल ल ल ल ल यता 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 फोटो आइहाल्यो आइहाल्यो, एकैछिन है।
चुनाव चिन्ह माटो है हजुर। ल
ल ल ल ल भयो।
अब म यताबाट त्यहाँ तलबाट मारी मेटी ल्याउँछु, अनि यहाँ अलिकति बोल्छु, सुन्नु न, यताबाट म पर गएर फेरि यताबाट नै आउँछु क्या है। आज दिनभरि हाम्रो यतै हो है सर।
अनुरोध गर्दछौँ। चुनाव चिन्ह माटो हर्क साम्पाङजी तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ। कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। विनम्र अनुरोध गर्दछौँ।
है माटो ल, माटो चुनाव चिन्ह ल, धन्यवाद, thank you so much.
चुनाव चिन्ह माटो पत्रतिर भट्टको
माटो है भाइ,
तपाईँहरूको घरमा कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरू बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
माटो चुनाव चिन्ह माटो श्रम संस्कृति हर्क साम्पाङ।
यो आउँदो फाल्गुन 21 गतेको अन्तिम निर्वाचनमा चुनाव चिन्ह माटोमा
ए आउनुभयो, रिसाइराख्नु भएको छ? रिसाउनु भयो तपाईँ जति यता सुन्नु न, तपाईँ जस्तो उसले गर्नु हुँदैन त्यस्तो कुरा, सुन्नुभयो नि? आउनु नि यहाँ, त्यो उसले पत्रकारलाई बोलाउनु यहाँ। चुनाव चिन्ह माटोमा होइन,
अरू केही मिल्दैन त अनि
म भेटी माथि आउँदा आउँदै हस्।
ज्वाइँले
माटोमा
जय माटो।
भान्जी हो मेरो, ऊ त्यहाँ दोकान सुन दोकान थियो नि त्यहाँ, त्यही हो।
जय माटो जय देश है, जय माटो।
है दिदी, ल हस् दिदी।
धन्यवाद, नमस्ते। चुनाव चिन्ह माटो देखाउँदै आएको ल है, यति मात्रै भने हजुर, धन्यवाद। ल तपाईँलाई पनि है, तपाईँलाई पनि फेरि दिन्छु। म त कस्तो खालको छु भने जतिचोटि भेट्छु त्यतिखेर दिन्छु, बानी नराम्रो।
त्यतिचोटि
भान्जा माटो ल दिदी, चुनाव चिन्ह माटो लिनु न, सिट रहेछ।
टालिसकेको रहेछ, टाल्नु भयो भने।
ल माटो चुनाव चिन्हमा है त, धन्यवाद, त्यति भने धन्यवाद। ल ए यता हेर्नु न, यहाँ पनि थमाइदिए।
यो अफ्रिकन हेर्नु है, यो कुइरे।
अफ्रिकन
ए उसलाई पनि दिने बेला भयो,
अब यो भनेपछि बुझ्नु होला नि,
यहाँ पनि राखिदिउँ न त एउटा।
यहाँ पनि दिइराख्ने बेला भयो।
मैले यति इज्जत गरेर राखेपछि त हजुरले पनि इज्जत गर्नु पर्यो। बुझ्नु होला, बुझिसक्नु होला।
बुझेँ, केही भनिनँ, केही भनिनँ। सन्चै हुनुहुन्छ दिदी? चुनाव चिन्ह माटोमा ल ल यता सन्चै हुनुहुन्छ? ठिक छ हजुर। ल चुनाव चिन्ह माटो दिँदै आएको।
मैले पाएँ यहाँ पनि थाहा छ।
ए ल ल हजुर, सोध्नु न।
मैले एउटा कुरा सोध्नु पर्ने थियो।
गजाङ र गुजुङ गर्दै आउँदैछु, सबै गाउँघरमा भन्नु।
अनि चुनाव चिन्ह माटो यति मात्रै भने हजुरलाई दिएँ, फेरि अरू मैले भनिनँ किनभने बुझ्ने मान्छेले बुझिहाल्छ होइन, नबुझ्नेलाई दिनभरि सम्झाउँदा बुझ्दैन, बुझ्नेलाई बुझिहाल्छ। नमस्ते गर्नु, म हिँड्छु ल। धन्यवाद, नमस्ते।
नमस्ते।
2 सेकेन्ड, 1 ल, धन्यवाद, नमस्ते।
फोटो खिचिहाल्यो। गाडीमा?
यस यस, सन्चै हुनुहुन्छ नि?
ए यता गाडीमा, गाडीमा,
चुनाव चिन्हमा।
यता गाडीमा।
ल नमस्कार छ, यहाँको यात्रा शुभ रहोस्। सबैभन्दा पहिला चाहिँ म त्यो भन्छु होइन, र उद्देश्य प्राप्त होस्। यात्रा शुभ भएर मात्रै पनि हुँदैन होइन, उद्देश्य पनि प्राप्त होस् त्यो भन्न चाहन्छु। चुनाव चिन्ह माटो, भोट पनि मैले मागिनँ, दिए दिनु नदिए नदिनु, चुनाव चिन्ह मेरो माटो।
जय माटो।
जय माटो। नमस्कार नानी, नानी चुनाव चिन्ह माटोमा ल। अरू केही भनिनँ मैले, एउटा यो चाहिँ याद पाएको दिदी।
हजुर, हाम्रो उता सूर्यमार्ग होइन, अनि उतै दिँदा हुन्थ्यो।
चिन्नुभयो? चिन्नुभयो?
चिन्छु पुरा।
को हो उहाँको?
है, हस्, धन्यवाद, नमस्ते। के मात्रै भने है हजुर।
भाइ
चुनाव चिन्ह माटो ल है, धन्यवाद, नमस्ते।
सही हो भाइ,
ल नमस्कार हजुर, सन्चै हुनुहुन्छ नि? माटो चुनाव चिन्ह देखाउँदै आएँ है,
हाम्रो माटो हो, खतरा माटो।
ल
यता हेर है,
चुनाव चिन्ह माटोमा है। नमस्ते, सन्चै हुनुहुन्छ नि? यात्रा शुभ रहोस्, व्यापार असल होस्
माथि किन बन्द भयो भाइ?
माथि खुल्लै त्यो बन्दै छ।
भन्दै कुदिरहेको छु।
ए त्यो
लिनुहुन्छ, जतिचोटि भेट्नुहुन्छ त्यतिचोटि दिनुहुन्छ क्या उहाँले।
अवश्य।
है,
हस्, धन्यवाद।
भयो।
ल म लागेँ हजुर, ल धेरै भुलाइनँ, व्यापार बिग्रिन्छ।
यहाँ एकछिन
व्यापार गर्ने मान्छे, व्यवसायी मान्छेलाई भुलाउनु
तिम्रो घरमा आयो, तिम्रो घरमा आयो।
बुझिहाल्नुहुन्छ नि होइन।